मेरो डार्लिङ त ना एउटा नागोले कस्तो साह्रो फोन गरेर गर्न नि गरेको। आज चाहिँ तँसँग म राम्रै कुरा गर्छु, फोन गरी हेर्नु पर्यो त्यसलाई।
कता मोबाइल बज्छ फेरि बेला न कुबेला होइन, कुन चाहिँ नै दशा लाग्यो हौ फेरि? कसको नम्बर हो फेरि, चिन्नु नचिन्नु नजान्नु। हेलो।
हेलो, चुप कुरा, मैले मन परेको केटीले त आज छोडिहाल्नु नि।
ए कुबिन्डो, ऱ्याक्सी हो र अहिले छोड्नलाई?
मेरो मतलब त्यो केटीलाई अहिले नै ब्रेकअप they.
ओए कुबिन्डो, के मैले ऋण लिएको थिएँ र?
अब म तेरो दाँत झारिदिन्छु, धेरै नबोल।
के कुबिन्डो त डेन्टिस्ट परिस्?
पक पक पक, तेरो आज म जिउले आज मजाले दुःख पाउने भयो, आज तेरो म जिउको मालिसै गरिदिन्छु पक।
किन ओए कुबिन्डो, अहिले ह्यान्डसम पार्लर खोलिस्?
या मेरो नाम पनि जिते हो। अब केटाहरूलाई भनेर तँलाई जहाँ भेटे त्यही मुला चुटाइ कुर्छु, बुझिस्?
पक कुबिन्डो, तैँले मलाई के सम्झिस्? म चाहिँ केटी सङ्घको अध्यक्ष हो, म पनि तँलाई छक्का ग्याङ ल्याएर कुट्छु, बुझिस्? पक बरु सक्छस् भने तँ चाहिँ त्यसलाई छोड, बुझिस्? के तैँले मलाई प्ले बोय जस्तो देखिस्? तँ जस्तो म प्ले बोय पनि होइन। अनि अर्को कुरो सुन, आज तैँले निकै नै ओभर भाषण गरिस्। तेरो भाषण सुन्दा सुन्दा मेरो यो किरा परेको कान फेरि ढुडी परिसक्यो।
कोया धुरी परेको कानमा किरा पर्यो अरे? के मलाई चाहिँ नेता जस्तो देखिस्? अनि त हामी जस्तो नभए के महिनावारी भएको केटा होस् ओइ कोया?
ओइ कुबिन्डो, तैँले मलाई चिनिस्? म को हो? यो गाउँको दादा हो दादा, तैँले मलाई चिनेकै छैन।
ओइ तैँले मलाई चिनेनस् अरे? तैँले चाहिँ मलाई चिनिस्? के त चिन्न चाहिँ कोरियाको नेता होस् र कि नेपालको भिखारी होस् ओइ?
धेरै कुरो नगर हेर कुबिन्डो, तँलाई उभिन्डो पार्नु पर्ला। त्यो केटीलाई मैले अहिले भनिदिएको छु, तैँले त्यो केटीलाई इसिबत अहिले बिर्सिहाल।
के अरे कोया, लक्ष्मीप्रसाद देवकोटाको कविता हो र त्यसलाई बिर्सनलाई? बरु तँ चाहिँ छोड त्यसलाई, बरु भन् त्यसलाई छोड्नका लागि तँलाई के कति दिउँ भन्, म त्यही दिन्छु, तर तैँले त्यसलाई छोड्नै पर्छ, बुझिस्?
तैँले मलाई जे भन्यो त्यही दिन्छु भन्छस्, के तैँले आफूले आफूलाई बिलगेट सम्झिन्छस्? बरु म तँलाई एउटा आइडिया दिन्छु, तँ यहाँबाट तेरो घरबाट यहाँबाट खुर्र कुदेर सगरमाथा जा, अनि चुचुरोमा पुगेर त्यो केटीको नाम लिँदै हामफाल हामफाल।
हाम फाल्नु अरे? म हाम फाल्नु पर्ने? त इन्द्रको बाउ चन्द्रको नातिनी परिस् कि क्या हो? ए सुन सुन, कि त अप्सरा होस् कि क्या हो? हेलो हेलो, थुक्क फेरि कुन चाहिँले मेसेज गरेर म यहाँ बार्गेनिङ गरिरहेको बेला। ए थुक्क बा डार्लिङले पो मेसेज गरेर मरिछे, के हो नकली यो टेन्सनको बेला मेसेज पनि के लेख्नु? म तिमीहरूको गर्लफ्रेन्ड होइन, मेरो बुढा छ।
फोन पनि काटेछ यसले त। यस्तो थर्काइदिएको थिएँ, थर्काउनेको नि मैले त सीमा बिना नै थर्काइदिएँ नि त आज त। यसले मलाई छुटाउनु खोज्ने, कम्ती माया गर्दिनँ थिएँ यार, मजाले मलाई छुटाउन खोजेको, बुढी बनाउन खोजेको त्यसले त्यसलाई हुन्छ नि। फेरि यही बेला कुन चाहिँ मरो म्यासेज पो गर्छ त, म तिमीहरूको गर्लफ्रेन्ड होइन, मेरो बुढा छ। के मैले 3-3 महिना लगाएर यत्रो खर्च गरेर त बुढी कन्या पो पट्याउनु रहेछ।